बेला सडकमा आइरहेका छैनन्, उनीहरूलाई खासै चासो छैन, खासै मतलब छैन, एमसिसी आओस् नआओस् मतलब छैन। ती युवालाई चाहिँ के भन्नुहुन्छ त तपाईँ?
तिनीहरूले चाहिँ अब आएर आफ्नो आफ्नो लागि मात्र होइन, सबै जनताको लागि, आफ्नो परिवारको लागि, आफन्तको लागि, देशको लागि, जनताको भविष्य बुझेर चाहिँ उनीहरू पनि आउनुपर्ने हो। हाम्रो वीर पुर्खाहरूले आफ्नो रगत पसिना मेटाएर चाहिँ यो देशलाई एक गरेको छ। ब्रिटिसहरूलाई पनि हाम्रो वीर पुर्खा अमरसिंह थापा, बलभद्र कुँवरहरूले चाहिँ खेदाएको हुन्। त्यसरी नै अब चाहिँ अमरसिंह थापाहरूको होइन, अब हाम्रो पालो हो। अब हामीले पनि एमसिसीलाई चाहिँ देशबाट निकाल्नु पर्ने हुन्छ। यो सबै चाहिँ हामी सबै नेपालीहरूको काँधमा भएको रेस्पोन्सिबिलिटी हो। नेपाली भएको एउटा नेपाली भएपछि आफ्नो देशको माया लाग्नुपर्ने हो र यता मुनि आएर एमसिसी विरोध गर्नुपर्ने हो भन्ने चाहिँ मलाई लाग्छ।
अब एमसिसी कार्यान्वयन भयो भने पूर्व पश्चिम राजमार्ग बन्छ अनि विद्युत प्रसारण लाइन बन्छ भनेर नेताहरूले भनेका छन्। यो विकासको परियोजना हो, गरिबी निवारण गर्ने योजना हो। यसले चाहिँ धेरैभन्दा धेरै रोजगारीको सृजना गर्छ, यसबाट बेरोजगार नेपालीहरूले नै रोजगारी पाउने हो। यसलाई चाहिँ बढी प्रचार गरियो, अनावश्यक प्रचार गरियो, भ्रम छरियो पनि भन्छ नि त नेताहरूले।
त्यस्तो चाहिँ के लाग्छ भने अब तिनीहरूले भन्ने हो, के के भन्न, त्यो त तिनीहरूले अब भोट माग्दाखेरि पनि तिनीहरूले अब देश बनाउँछु भन्छ, बाटो बनाउँछु भन्छ, सबैको घरमा पानी पुऱ्याइदिन्छु भन्छ, सबैको लागि, सबैको हितको लागि काम गर्छु भन्छ। तर अहिले के छ? केही पनि छैन। बाटो हेऱ्यो त्यस्तै छ, खाल्टो पुल्टो परेको छ, ट्राफिक लाइट हालिदिएको छ, कहिले बल्छ कहिले बल्दैन, एक्सिडेन्ट भइरहेको छ, बाटो बिग्रिरहेको छ। अनि त्यसो भन्न त के जे पनि भनिदिन्छन्। र अब भनेको आफ्नो बोली पुरा गर्नु पऱ्यो नि, मर्द हुनु पऱ्यो नि। नामर्दहरू पर्दा पछाडि लुकेर कुर्सी समातेर अब कुर्सी पछाडि लुकेर बसेको छन्। अब भन्नेले त जे पनि भन्छ, अब पुरा गर्नु पऱ्यो नि, पुरा मात्र
भनेपछि नेताहरूले विश्वास गुमाइसके, उनीहरूले भन्नुको कुनै
भ्रष्टाचारी पैसामै सबै कुरा सक्नेहरू छ। अब त्यस्तो नेता लिडरै राम्रो नभएपछि त अब जनताहरू पनि बिखारिने भए, कोही कता कोही कता पुग्ने भए। नेपालीहरू धेरै विदेशी, अब केही पनि छैन नेपालमा, रोजगारी छैन, शिक्षा छैन, पैसा छैन, आफ्नो भविष्य हेर्नु पर्यो। विदेशिएका छन् सबैलाई चाहिँ अनि रोजगार पाउनुपर्छ भन्ने मलाई लाग्छ। तर तिनीहरूले केही पनि गरेको छैन, अब लुकेर बसेका छन्। बोल्ने बेलामा धरो भाषण दिन्छन्, के के भन्छन् भन्छन्, तर गर्ने बेलामा चाहिँ केही पनि गरेको छैन।
को निम्ति आएको त होइन नि। यसले विदेशी भोट बजार्नको निम्ति, हाम्रो संविधानभन्दा माथि लानको निम्ति, हाम्रो संविधान भन्दा माथि एमसिसी छ। अमेरिकी सेनाको चाहिँ ऊ हाम्रो नेपाली सेनाले मान्नुपर्छ।
हजुर,
त्यसकारण विदेशीहरूको हस्तक्षेप नेपालीहरूलाई कुनै पनि हातमा स्वीकार्य हुन्न। त्यसैले भनिन्छ unity for the भनिन्छ freedom of the discussion, unity of the action. छलफलको स्वतन्त्रता, कार्यको एकता अनुसार हामी बाँधिएको हुनाले हामी राष्ट्र विरोधी गतिविधि गर्नेहरूको सेकी झार्नको निम्ति, सत्ता ढाल्नको निम्ति हामी मैदानमा आएका छौँ।
हजुर,
हामीले देखेका छौँ जर्मनमा हिटलरी शासन चलेन, रुसमा जारसाईको शासन चलेन, चाइनामा चाङकाइसेको शासन चलेन, नेपालमा राणाको शासन पनि चलेन, जनताका अगाडि पञ्चायतको शासन पनि चलेन, जनताको अगाडि यो दुई तिहाईको सरकार पनि चलेन, जनताको अगाडि काङ्ग्रेसी शासन चलेन, जनताको अगाडि यदि जनता रक्षा गर्ने नीति नआएसम्म, व्यवस्था नआएसम्म नेपालमा जनताको शासन चल्ला भनेर नेपाली जनताले
हो हो, हजुर, ल वाग्ले सर अब अन्तमा बताइदिनुहोस् होइन, गगन थापाले संसदमा के भन्नुभएको छ भने तपाईँहरूले सडकमा जे जे भन्नुभएको छ 5 वर्षमा त्यस्तो भएन, एमसिसीले गर्ने काम मात्रै गरेर फर्कियो भने तपाईँहरूले छरेको भ्रमको जिम्मा लिन तपाईँहरू तयार हो कि होइन भनेर भन्नुभएको छ होइन। यदि तपाईँहरूले भने जस्तो भयो भने चाहिँ गगन थापालाई चारपाटा मुडेर देश निकाला गरिदिए हुन्छ, उहाँको सम्पत्ति जफत गरिदिए हुन्छ। यदि त्यस्तो भएन भने चाहिँ तपाईँहरू कारबाहीको भागीदारी हुन तयार हो कि होइन भनेर प्रश्न गर्नुभएको छ। तपाईँहरू तयार हो? तपाईँहरूले आज बोलिरहेका कुरा भोलि कार्यान्वयन भएनन्, एमसिसीले कुनै पनि किसिमको नेपालमा क्षति पुर्याएन, विकासै गरेर फर्कियो भने तपाईँहरू अहिले जे बोलिराख्नु भएको छ त्यसको लागि कारबाहीको भागीदार हुन तयार हो?
गगन थापा, विष्णु प्रकाश, रामकुमारी झाँक्री यो देशको निम्ति राजनीति गरेको भए आज विद्यार्थीको अगाडि आएर कुर्लन सक्नु पर्थ्यो, जनताको बारेमा बोल्न सक्नु पर्थ्यो, नेपालमा एमसिसी खारेज गर्न सक्नु पर्थ्यो। त्यस्ता विद्यार्थी, त्यस्ता नेतालाई त अब जनताले पताउन्नन्। यिनीको इतिहास गाउँ, उनीहरू चार पाइला अगाडि बढे, सत्तामा बसेपछि जनताका अधिकारहरू बिर्से, जनताको बाटो बिर्से, जनताको चाहिँ न्याय पाउने चाहिँ उसमा धप्पा लागेका छन्। तिनीका कुराले अब नेपाल बच्दैन।
हजुर
खास बच्ने भनेको त यी विद्यार्थीको आन्दोलनले मात्रै बच्छ। विद्यार्थीहरू एकमात्र एकजुट भएर अगाडि बढ्ने दिन आएका छन् र त्यो विद्यार्थी, हिजोका नेताहरू, हिजोका राष्ट्रवादीहरू सबको एकताको बलबाट चाहिँ नेपालको रक्षा गर्न सकिन्छ, नत्र सकिन्न।
हजुर, हस्, धन्यवाद सर।
हाँसेर चाहिँ माथि बसेर हेर्दै गर्छ। म नेपालको लागि बोलिदिन्छु एकछिनमा। म नेपालको लागि बोल्दैछु एकछिनमा। म नेपालको लागि बोल्दैछु एकछिनमा। आफू चाहिँ हेलिकप्टर त्यस दुबई ऋणमा।
हामीसँग हुनुहुन्छ, हामी उहाँसँग यो आन्दोलनको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। एमसिसी पास भइसकेको छ, अब कार्यान्वयनको क्रममा जाँदै गर्दा 6 राजनैतिक दल र 2वटा मोर्चाले यसलाई कार्यान्वयनमा जान नदिने भनेर सडक सङ्घर्षलाई निरन्तरता दिइराखेको अवस्थामा हामी उहाँसँग कुराकानी गर्छौँ। नरेन्द्र, यहाँलाई स्वागत छ।
धन्यवाद धन्यवाद।
हजुर, अब यो सडक सङ्घर्ष त तपाईँहरूले गरिराख्नु भएको छ, रोकिएला त एमसिसी कार्यान्वयनको क्रम?
अवश्य पनि यसलाई रोक्नै पर्छ, किनकि यो हाम्रो देशको स्वाधीनता, हाम्रो देशमाथि विदेशीहरूले हस्तक्षेप गर्न खोजिरहेका छन्। अमेरिकी साम्राज्यवादले जसरी हाम्रो देशमाथि नङ्ग्रा गाड्न खोजिरहेको छ, जसरी यसलाई आफ्नो क्रीडास्थल बनाउन खोजिरहेको छ, यो बाहिर रूपमा हेर्दाखेरि हामीले हेऱ्यौँ भने 50-60 अरबको होइन केही पैसाको कुरा आउँछ, तर यसको भित्र अन्तर्यमा चाहिँ उसले चाहिँ नि उसको सैन्य रणनीति अन्तर्गत अमेरिकाको इन्डो पेसिफिक जो स्ट्राटेजी छ, इन्डो पेसिफिक क्षेत्रमा इन्डियन ओसियन र पेसिफिक ओसियन यो दुईटा समुद्री तटमा पर्ने देशहरूमा जो उसको सैन्य रणनीति बनाउन खोजिरहेको छ, त्यसको एउटा सदस्य बनाउनलाई होइन नेपालको चाहिँ नि आर्मीलाई अथवा नेपालको सुरक्षा निकायलाई अथवा नेपाल देशलाई उनीहरूको त्यो आइपिएस अन्तर्गत राख्नुको निम्ति यो उनीहरूले एमसिसी यहाँ ल्याएका छन् र त्यसको विरुद्धमा त हामी लड्नै पर्छ। उनीहरूले पास गरेका छन्, तर त्यो पास गरे पनि नेपाली जनताले त्यसलाई स्वीकार गरेको छैन।
रोकिन्छ कसरी, यो खारेज हुन्छ कसरी भन्नु न? कार्यान्वयनमा कसरी रोकिन्छ त? अब कार्यान्वयन त अगाडि बढिसक्यो, जग्गा अधिग्रहण गरिसक्यो, मुआब्जा दिइसक्यो, कार्यालय स्थापना गरिसक्यो, कर्मचारी भर्ती गरिसक्यो, पैसा खातामा आउन थालिसक्यो, रोकिन्छ कसरी?
यसो हुन्छ, यो अब दलालहरूले, केही दलालहरूले जो तपाईँको नेपाली नागरिकताधारी, नेपालको तपाईँको टोपी लाउने, दौरा सुरुवाल लाउने, तर तपाईँको भित्र दिमागमा विदेशीका एजेन्टहरू, लेन्डुप दोर्जी हामीले भन्छौँ न, नेपालका लेन्डुप दोर्जीहरूले जसरी बेच्न खोजेका छन्, जसरी देशलाई केही पैसामा विदेशीहरूको तपाईँको नियन्त्रणमा हाल्न खोजिरहेका छन्, त्यसबाट छुटाउनको निम्ति त आन्दोलन चलिरहेको छ। उनले संसदबाट केही मान्छेहरूले, संसदमा पनि तपाईँको टोटल संसदको बहुमतले त्यो पारित गरेको कुरा छैन होइन, केही मान्छेहरूले हात उठाएको भरमा, आवाजको भरमा जसरी तपाईँको देश बेच्ने प्रकारको यो एमसिसी सम्झौता पारित गरेका छन्, यसलाई नेपाली जनताले खारेज गरिसकेको छ। पहिलो कुरा होइन, नेपाली जनताले खारेज गर्यो। तपाईँले हेर्नुभयो 6वटा राजनीतिक पार्टीहरू, 2टा मोर्चाहरू लगायतका देशैभरि सबै तपाईँका देशभक्त मान्छेहरूले होइन, नेपाललाई माया गर्ने मान्छेहरूले त यसको विरोध गरेका छन् नि, सबैले विरोध गरेका छन्। त्यसो हुँदा सबै करिब 3 करोड नेपालीहरू होइन यसको विरुद्धमा छन्। केही मुठीभर मान्छेहरू, केही सय मान्छेहरू होइन, केही सय मुठीभित्र अटाउने मान्छेहरूको इन्ट्रेस्टमा यो भइरहेको छ। हामीले के देख्छौँ भन्दा कर्मचारीभित्रका पनि दलालहरू यसमा सहभागी छन्, राजनीतिक पार्टीभित्र भएका दलालहरू यसमा सहभागी छन् होइन। त्यहीँ तपाईँको काङ्ग्रेसभित्रै भन्ने हो भने थुप्रै जनताहरू, उसको समर्थक जनताहरू अथवा तपाईँको कार्यकर्ताहरू होइन, नेताहरूमा पनि थुप्रै मान्छेहरू यसको विपक्षमा छन् नि। एमालेमा पनि त्यो छ, माओवादीमा पनि त्यो छ होइन, जनतामा त त्यो छँदैछ। त्यसो हुँदा बहुसङ्ख्यक जनताहरूको जो आवाज छ त्यसले त्यसको आन्दोलनको बलमा यसलाई चाहिँ खारेज हुन्छ। तपाईँले जो भन्नुभएको छ होइन, उसले तपाईँको एकाउन्ट खोल्यो, एमसिए एकाउन्टको अफिस खोल्यो, त्यहाँ चाहिँ पैसा पनि आइसक्यो, कतिपय कामहरू गऱ्यो भनेर त्यो के छ भन्दा यसलाई यिनीहरूको कसो देखिन्छ भन्दा तपाईँले हेर्नुभयो भने जो ट्रान्समिसन लाइनको कुरा छ होइन, यो के हो भन्दा नेपालमा तपाईँको विद्युत अहिले के हो, यहाँ नेपालबाट निर्यात गर्ने मुख्य कुरा हो कि यहाँ उत्पादन गर्ने मुख्य कुरा हो? तपाईँले आजको मात्रै डेटमा डाटा हेर्नुभयो भने हाम्रो करिब 300 देखि 400 मेगावाट इन्डियाबाट हामीले विद्युत ल्याइरहेका छौँ होइन। अहिले तपाईँको आजको मितिमा 300-400 मेगावाट दैनिक इन्डियाबाट विद्युत हामी ल्याउँछौँ। अहिले हामीलाई नयाँ हाइड्रो पावर बनाउनु पऱ्यो कि तपाईँको यहाँबाट ट्रान्समिट गरेर इन्डिया लानु पऱ्यो? त्यसो हुँदा उनीहरूको के देखिन्छ भन्दा नेपालको जलस्रोतमाथि कब्जा गर्ने। तपाईँले हेर्नुभयो भने जलस्रोत भनेको के हो भन्दा जलस्रोत पनि एउटा भयो, तर ट्रान्समिसन लाइन भन्छ नि यो होइन, प्रसारण लाइन भनेको एकदम सेन्सिटिभ विषय हो। कुनै पनि देशको सैन्य क्षेत्रपछि, मिलिटरी क्षेत्रपछि सबभन्दा सेन्सिटिभ विषय भनेको इलेक्ट्रिसिटीको अथवा पावरको ट्रान्समिसन लाइन हो होइन, ग्रिड हो। त्यसो हुँदा त्यसमा चाहिँ अमेरिकी साम्राज्यवादले हस्तक्षेप गर्न खोजिरहेको छ। यसका विरुद्धमा सबैले बुझ्नु पऱ्यो, सबै जागरुक हुनु पऱ्यो होइन, जनताहरू सबै।
नरेन्द्रजी, यस्तो नि, यदि प्रसारण लाइन नेपालमा विस्तार भयो र यो अन्तर्देशीय प्रसारण लाइन प्रारम्भ भयो भने त झन् हामी त शक्तिशाली हुने भयौँ नि हामीले विश्वलाई अँध्यारो बनाइदिन सक्ने भयौँ। हामीले यहाँबाट विद्युत प्रसारण कटौती गरिदिने हो भने त जहाँ जहाँ गएका छन् त्यहाँ त अन्धकार हुने भयो, त्यहाँका उद्योग धन्दा कल कारखाना त ठप्प हुने भयो नि। त्यसर्थ त हामीलाई फाइदा पनि छ कि?
होइन, यसो छ, यसमा के छ भन्दाखेरि हामीले अलिक दीर्घकालीन रूपमा अलिक पछि धेरै नै उत्पादन गऱ्यौँ होइन, हाम्रो त्यो क्यापेसिटी भयो, हाम्रो जनताले पहिला पायो भने त्यो पछि हामीले निर्यात गर्ने कुरा। जस्तो अरू हामीले तपाईँको र मेटेरियलहरू जे भन्छ जति हामीले निर्यात गर्छौँ नि, जस्तो मान्नुहोस् कि तपाईँले ढुङ्गाको यो सिमेन्टहरूसँग सम्बन्धित कुरा गर्नुहोस्, काठहरूको कुरा गर्नुहोस्, जडीबुटी कुरा गर्नुहोस्, अथवा मान्छे पनि भन्नु न, मेन पावर बाहिर काम गर्ने जाने भने त त्यो र चिज जाने हो नि, लेबर जाने हो नि। त्यस्तै के हो भन्दा बत्ती बिजुली आफैमा तपाईँको ऊ होइन, होइन, त्यो धेरै त्यसले तपाईँको के हो भन्दा त्यो सम्पत्तिको कुरा होइन, त्यसले केही जेनेरेट गर्ने हो कि। विद्युत भनेर त केही चलाउने हो नि, विद्युतले फ्याक्ट्री चलाउनु पऱ्यो होइन, विद्युतले तपाईँको कारखाना चलाउनु पऱ्यो अथवा अर्को काम गर्नु पऱ्यो।
हजुर
त्यसो हुँदा त्यो हामीले यहाँ खोल्न पऱ्यो, त्यो यहाँ बनाउनु पऱ्यो। हाम्रो तपाईँको गाउँहरूमा अहिले पनि कहाँ पुगेको छ भन्नुहोस् त, कति ठाउँमा विद्युत पुगेको छ, नेसनल ग्रिड कहाँसम्म पुगेको छ? मान्छे त तपाईँको कैयौँ गाउँहरू कैयौँ जिल्लाहरू तपाईँको विद्युतविहीन भएर बसिरहेको छ।
हजुर
त्यो ठाउँमा आफ्नो ठाउँमा आफ्नो जनतालाई तपाईँको मार्केट नबढाउने, आफ्नो जनतालाई तपाईँको उत्पादकत्व बढाउनु निम्ति विद्युतको पहुँचमा नल्याउने होइन, मेन मेन तपाईँका ठुला ठुला दलालहरूले यहाँ पनि लगानी गर्ने। तपाईँले हाइड्रो पावरमा हेर्नुभयो भने के तपाईँको जनताको लगानी छ त्यहाँ होइन, सबै तपाईँको कर्पोरेट हाउसहरूको लगानी छ नि, विदेशीहरूको लगानी छ नि होइन, एफडिआई भन्छ नि, सबै बाहिरको लगानी छ र भोलि त्यसले कमाउने पैसा पनि सबै विदेश जाँदैछ कि, त्यो त हेर्नु पऱ्यो नि हामीले।
हजुर।
त्यसो हुँदा यो के देखिन्छ भन्दा जो ट्रान्समिसन लाइनको कुरा छ, यो चाहिँ नेपालको र होइन बिजुली होइन केही भएको बिजुली पनि इन्डिया पठाउने र तपाईँको उता तपाईँको उत्पादकत्व बढाउने, त्यहाँ फ्याक्ट्रीहरू खोल्ने र फेरि हामीलाई चाहिँ होइन सामान बेच्ने ठाउँ बनाउने। भोलि सिमेन्टका फ्याक्ट्रीहरू त्यहाँ बन्छ, हामी किन्ने हुन्छ होइन, कृषि सम्बन्धी फ्याक्ट्रीहरू त्यहाँ इन्डियामा बन्छ, हाम्रो विद्युतले हामी फेरि त्यो किन्ने हुन्छौँ।
त्यसो भए यो एमसिसीले गरिबी निवारण गर्ने र विकास ल्याउने, विकास गर्ने भन्ने हुँदै होइन, यो देखावटी हो यो कुरा।
त्यसो हुँदा होइन भने यो एकदमै देखावटी हो। यो के देखिन्छ भन्दा यो उनीहरूको रणनीति बाहिर भन्दाखेरि एउटा भनेछ उनले, तर उनको भित्र इन्टेन्सनमा के छ भन्दाखेरि अर्कै कुरा छ कि तपाईँ विदेश जस्तो नेपालमा के हो भन्दा बत्ती त सबैभन्दा ठुलो यहाँको एसेट हो नि हाम्रो होइन, सम्पत्ति हो विद्युत, तर विश्वको दोस्रो धनी भनेको छौँ, जे होस् हामी होइन हाइड्रो पावरमा धनी छौँ।
हजुर।
त्यसमा उसले के देखिसक्यो भन्दा अब तपाईँको फोसिल फ्युल सकिँदैछ, तेल सकिँदैछ, पेट्रोल सकिँदैछ होइन, ग्रिन तपाईँको ग्रिन एनर्जी क्लिन एनर्जी भन्छ नि, त्यो पछि युरोपमा अमेरिका कति ठाउँहरूमा तपाईँको यो बाल्न मिल्दैन होइन, ग्यासहरू बाल्न ब्यान्ड गरिसक्यो। त्यसमा त अब कहाँ जाँदैछ भन्दाखेरि संसार इलेक्ट्रिसिटीमा जाँदैछ, हाइड्रोजन फ्युलमा जाँदैछ।
हो।
त्यसमा चाहिँ अमेरिकी साम्राज्यवादले कब्जा गर्न खोजिरहेको छ कि त्यसको पनि तपाईँको प्रसारणमा होइन, त्यो भने नसामा च्याप्न खोज्दैछ। त्यो कुरा हामीले बुझेको खै त जनताले होइन, त्यो उनीहरू रणनीतिसहित आइरहेको छ। तपाईँले यहाँ हेर्नुभयो भने अहिले तपाईँको विद्युत नियमन आयोग भन्ने छ होइन, आयोगले तपाईँको रेगुलेसन गरिरहेको छ। अब यो बिस्तारै निजी कम्पनीमा जाँदैछ होइन, निजी ट्रान्समिसन पनि निजी कम्पनीले गर्ने, यसको नियमन पनि निजी कम्पनीले गर्ने, अथवा बहुराष्ट्रिय अमेरिकन कम्पनीहरू, विदेशी बिलिनियर होइन, अरबपति खरबपतिहरूका मान्छेले कम्पनीले त्यो गर्ने र हाम्रो जनतालाई फेरि पनि टाट पलाउने, देशलाई फेरि पनि टाट पलाउने, यो षड्यन्त्र यसको पछाडि छ। त्यसो हुँदा यसलाई हामीले क्लियरली बुझ्नुपर्छ। यो तपाईँको
भनेपछि यसलाई यसरी बुझौँ, तपाईँहरू विकासको विरोधी होइन, विदेशी सहयोग लिनै हुन्न भन्ने पक्षमा होइन। यदि अमेरिका नेपालको सडक विकास गर्न चाहन्थ्यो भने नेपालको सडक विभागलाई पैसा दिन सक्थ्यो, नेपालको जलविद्युतमा लगानी गर्न चाहन्थ्यो भने विद्युत प्राधिकरणलाई गर्न सक्थ्यो। उसले एमसिसीको माध्यमबाट सिधै आउन खोज्नुले उसको नियतमाथि तपाईँहरू सशङ्कित हुनुहुन्छ, यो ठिक भएन भनिराख्नु भएको छ होइन?
एकदमै अभियसली हो। जस्तो तपाईँले एक दुईवटा म उदाहरण भन्छु, जस्तो नेपालको रोडको कुरा गरेँ नि, उसले कति रोड बनाउँदैछ, 100 किलोमिटर होइन, कपिलवस्तुदेखि तपाईँको बाँकेको शिवखोलासम्मको 100 किलोमिटरले के हामी सबभन्दा संसारको धनी देश हुन्छौँ, सम्पन्न हुन्छौँ जनता? हाम्रो अहिले बाटो छैन त्यहाँ, त्यो बाटोले हामी बढाउन सक्दैनौँ 100 किलोमिटरलाई होइन। त्यही मात्रै सबै चिज होइन नि। तपाईँको यही ट्रान्समिसन लाइनकै कुरा पनि करिब तपाईँको कति भनेको छ यसले, 40 अर्बको कुरा छैन, 40 अर्ब पैसा लगानी त गरेको छ यसमा। के 40 अर्ब हामी गर्न सक्दैनौँ? 40 अर्ब भने हाम्रो बजेट कति हो? 2% पनि होइन, 2.5% हो। हाम्रो बजेटको 2.5% हामी ट्रान्समिसन यही आफै बनाउन सक्छौँ भने उनका सबै शर्त मानेर होइन, हाम्रो तपाईँको संविधानभन्दा उनीहरू माथि हुने होइन, हामीले उनीहरूले भनेपछि हामीले केही पनि गर्न नपाउने होइन, एमसिसीले तपाईँको बौद्धिक अधिकार पनि उनको हुने होइन, हाम्रो संविधान कानुनभन्दा पनि माथि पनि सबै मानेर हजुर भनेर उसको अगाडि झुक्नुपर्ने के बाध्यता छ?
हजुर।
किन गर्नु पर्यो त्यो होइन? जसो 60 अर्ब बनाए कति हो त्यो? 3% पनि होइन क्या हाम्रो बजेटको। त्यो प्रोजेक्ट हामी बनाउन सक्दैनौँ। यस्तो सेन्सिटिभ विषयमा विदेशीलाई दिएर, त्यो पनि अमेरिका जस्तो तपाईँको साम्राज्यवादी देशलाई भन्नु न, त्यसो हुँदा यसमा चाहिँ ठुलो गेम देखिन्छ र नेपाललाई विदेशीहरूको क्रीडास्थल बनाउने, उनीहरूले प्लेग्राउन्ड बनाउने, खेल्ने ठाउँ बनाउने। तपाईँ हेर्दै हुनुहुन्छ केही दिनपछि चाइनिज मान्छेहरू आउँदैछ, केही दिनपछि अमेरिकनहरू आउँछ, केही दिनपछि रसियन आउँछ। अस्ति भर्खरै पनि युक्रेनको विषयमा होइन उसले तपाईँको शेरबहादुरले पनि हाले।
हो।
त्यसो हुँदा यो के देखिन्छ भन्दा एउटा प्ले ग्राउन्ड बनाउने जो रणनीति छ, जो षड्यन्त्र छ, यसका विरुद्ध तपाईँ हामी सबै लाग्न पर्छ। जनताले हाम्रो त्यो आह्वान छ, किनकि मान्छेले फेरि बुझेका पनि छन्, बुझाउनु पनि पर्छ। यो के हो भन्दा अमेरिकी साम्राज्यवाद जहाँ जहाँ छिरेको छ संसारभरि, तपाईँले हेर्नुभयो भने अफगानिस्तान पछिल्लो उदाहरण छ, अलि पहिलाको हेर्नुहुन्छ भने भियतनाम तपाईँले हेर्नुहोस्, क्युबा हेर्नुहोस् होइन, सबै ठाउँहरूमा अमेरिकाले ध्वस्त पारेको छ। त्यसो हुँदा यो कुरामा हामी सचेत हुनुपर्छ।
ल अब अन्तमा बताइदिनुहोस्, आम जनमानसले राजनीतिक दल र दलका नेतामाथि आरोप लगाउँदै आएका छन्, आफ्ना छोराछोरीलाई विदेश पढाउने, विदेश पठाउने, सुखसयल मोज मस्तीमा राख्ने, जनताका छोराछोरीलाई सडकमा ल्याएर टाउको फुटाउने, आफ्नो राजनीतिक उद्देश्य प्राप्तिका लागि प्रयोग गर्ने भन्ने आरोप लगाइरहँदा नेपाल कम्युनिस्ट पार्टीका जिम्मेवार नेताको छोरा हुनुहुन्छ तपाईँ, प्रकाण्डको छोरा, तपाईँ आफै सडकमा हुनुहुन्छ। तपाईँ सडकमा आउँदाखेरि मेरो मनमा कुरा खेल्यो कि ती प्रश्न उठाउनेहरूलाई त तपाईँको उपस्थितिले जवाब दिइसक्यो, के भन्नुहुन्छ तिनीहरूलाई?
हो, यो कस्तो छ भन्दा अरू पार्टीहरूको सवालमा जस्तो तपाईँको अहिलेका संसदवादी पार्टीहरू छन्, तिनका तपाईँको नेताहरू भए तिनका छोराछोरी कुरा गर्नुहोस्, छोराछोरी त छँदैछन्, बाहिर छन्, अमेरिका कता कता छन्, उनीहरूका बाउहरूको पनि यी नेताहरूको पनि तपाईँ कतिको ग्रिन कार्ड र पिआर छ भने तपाईँले होइन थुप्रै न्युजहरू हेर्नु भएको छ नि। काङ्ग्रेसका थुप्रो मान्छेहरूको अमेरिकाको पिआर छ, अस्ट्रेलियाको छ, युरोपको छ होइन, एमालेको मान्छेहरू त्यस्तो छ, ड्युल नागरिकता होइन सिटिजनसिप गरिरहेका छन्। त्यसो हुँदा यो उनीहरूको कुरा त यो ढोङ हो र जनताले जे भनेको छन् त्यो कुरा वास्तविकता नै हो। तर हाम्रो पार्टीको सवाल के हो भन्दा हाम्रो त्यस्तो होइन। हाम्रो त तपाईँको के छ भन्दा पार्टीले भनेको छ सबै परिवार लाग्नुपर्छ। राम्रो कुरा हो भने देश र जनताको लागि राम्रो होइन, लडाइँ राम्रो होइन, एजेन्डा राम्रो, जनता र देशको परिवर्तनको निम्ति, अग्रगमनको निम्ति होइन, रिभोल्युसनको निम्ति, अधिकारको निम्ति हो भने त सबै लाग्नु पऱ्यो नि। बाबु पनि लाग्नु पऱ्यो, छोरा पनि लाग्नु पऱ्यो, हाम्रो नयाँ जेनेरेसन पनि लाग्नु पऱ्यो। त्यसो हुँदा अहिले हामीले यहाँ सानातिना भाइहरू बहिनीहरू हुनुहुन्छ नि, लाग्न पऱ्यो त हाम्रो देशको भविष्यमा त होइन, हामीलाई हो नि यो देश चाहिने युवाहरूलाई।
हो,
अनि हामी चाहिँ नहुने होइन, हामी युवाहरू चाहिँ आन्दोलनमा नआउने नबुझ्ने भन्दा कहाँ
भनेपछि त्यो प्रश्न चाहिँ सामन्ती पार्टीहरूमा लागू हुन्छ, तपाईँहरूमा लागू हुँदैन भन्ने कुराको पुष्टि आइपुग्यो होइन?
हो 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 संसदवादी पार्टीहरूमा होइन, अहिलेको तपाईँको जो संसदीय पार्टीहरू छन्, पुराना पार्टीहरू छन्, नेताहरू छन्, त्यसमा लागु हुन्छ। हाम्रो पार्टीको हकमा त्यो लागु हुन। हाम्रो पार्टीका नेता कार्यकर्ताहरू, उनका छोराछोरीहरू, परिवारहरू सबै नै हामी मुभमेन्टमा छौँ।
हस् हस्, thank you very
हुन्छ, धन्यवाद।
ल, राम्रो कुरा।